हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण पुष्टि। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, 3 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। सांसद हराएको भन्दै गण्डकी प्रदेश सभाको कारबाही रोक्न माग। चितवनमा भोलि रातीदेखि निषेधाज्ञा, के खुल्ने के नखुल्ने। र ठिमुरा देवघाट जोड्ने पुल भाँचिँदा बेपत्ता भएका मध्ये एकजनाको शव भेटियो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,879 PCR परीक्षणमा 4,774 र 955 एन्टिजेन परीक्षणमा 174 गरी 4,897 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 30,290 पुगेको छ, जसमध्ये 2,364 जना संस्थागत आइसोलेसनमा र 27,845 जना होम आइसोलेसनमा रहेका छन्। चितवनको भरतपुर अस्पतालमा पर्सि वैशाख 17 देखि ओपीडी लगायतका सेवा बन्द हुने भएको छ। अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीको संयोजकत्वमा बसेको बैठकले वैशाख 17 गतेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि ओपीडी सेवा, इलेक्टिभ सर्जरी, EHS surgery लगायतका सेवा हाललाई स्थगित गर्ने निर्णय गरिएको हो। बैठकले अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा यथावत राख्ने र ज्वरो आएका बिरामीहरूका लागि अस्पतालमा ज्वरो क्लिनिक यथावत रूपमा चालू गर्ने निर्णय गरेको निमित्त प्रमुख मेसु डाक्टर तिवारीले जानकारी दिए। पछिल्लो समय अस्पतालमा कोरोना संक्रमितको बिरामी बढ्दै गइरहेको र अत्याधिक भिडभाडका कारण झनै कोरोना फैलिने भएकाले यस्तो निर्णय गरेको अस्पतालले जनाएको छ। बागमती प्रदेशका नवनियुक्त 3 मन्त्री र 1 राज्य मन्त्रीले शपथ ग्रहण गरेका छन्। नवनियुक्त उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री सरिज नेपाल, सामाजिक विकास मन्त्री सरस्वती बस्नेत, आन्तरिक मामिला तथा कानून मन्त्री सामाजिक विकास राज्य मन्त्री डाक्टर रामकुमार अधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। मन्त्रीहरूलाई प्रदेश प्रमुखले र राज्य मन्त्रीलाई प्रदेश प्रमुखको उपस्थितिमा मुख्यमन्त्री डोरमणि पौडेलले शपथ ग्रहण गराएका हुन्। माओवादी र एमालेको माधव नेपाल पक्षका मन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्री पौडेलले आजै नयाँ मन्त्री नियुक्त गरेका हुन्। राष्ट्रिय जनमोर्चाले आफ्ना प्रदेशसभा सदस्य खिम विक्रम शाहीको अवस्था अज्ञात रहेको भन्दै बुधबारको गण्डकी प्रदेशसभाको बैठक रोक्न माग गरेको छ। संसदीय दलकी सचेतक पियारी थापाले सभामुखलाई पत्र लेखी सांसद शाहीको अवस्था सार्वजनिक गर्न, उनको जीवन रक्षा उनी नभेटिएसम्म सांसदको कार्यवाही रोक्न माग गरेकी हुन्। सांसद थापाले मंगलबार संसदीय दलको बैठक बसेर अविश्वासको प्रस्तावका पक्षमा एक भएर जाने छलफल भएको तर शाही बुधबार एक्कासी सम्पर्कविहीन भएको बताए। हिजो एक भएर जाने निर्णय भएको थियो, आज के भएर आउनु भएन, कतै बिरामी पो हुनुभयो कि खोज्नु पर्यो उनले भनिन्। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि चितवनमा निषेधाज्ञा गर्ने निर्णय गरिएको छ। आज बसेको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर DCMC चितवनको बैठकले वैशाख 16 गते भोलि रातिदेखि 15 दिनसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। भोलि राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्मका लागि यो निर्णय लागू हुनेछ। निषेधाज्ञामा अत्यावश्यक काम बाहेक कोही घरबाट ननिस्कने तथा जथाभावी हिँडडुल नगर्ने, सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, सेमिनार, तालिम, जात्रा, महोत्सव सञ्चालन गर्न नपाउने, cinema hall, party palace, दोहोरी रेस्टुरेन्ट, फन पार्क, फुटसल, पुस्तकालय, संग्रहालय, फिटनेस सेन्टर, जिमखाना, health club, spa, beauty parlour, salon, tailoring, swimming pool, footpath पसल, अनलाइन बाहेकका शैक्षिक गतिविधिहरू सञ्चालन गर्न नपाइने, विवाह, व्रतबन्ध लगायत अन्य संस्कारजन्य कार्यक्रमहरू होटल तथा पार्टी प्यालेसमा सञ्चालन गर्न नपाइने, घरमा सञ्चालन गर्ने यस प्रकारका कार्यक्रममा 15 जना नबढ्ने गरी तोकिएका जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड अनिवार्य पालना गर्ने गरी मात्र गर्न पाइने, मृत्यु संस्कारमा अनिवार्य सहभागी हुनुपर्ने अवस्थामा सवारी साधन प्रयोग गर्नुपर्ने भएमा जिल्ला प्रशासन कार्यालयको पूर्व स्वीकृति लिनुपर्नेछ। लामो तथा छोटो दूरीका सार्वजनिक एवं निजी सवारी साधन सञ्चालन गर्न नपाइने, धार्मिक स्थलमा दैनिक नित्य पूजा बाहेक अन्य जमघट गर्न नपाइने, चितवन राष्ट्रिय निकुञ्ज तथा सामुदायिक वनहरूमा हुने सबै प्रकारका जंगली सफारी तथा नारायणी र राप्ती नदीमा हुने जलयात्रा सञ्चालन गर्न नपाइने, अत्यावश्यक सेवा सञ्चालन गर्ने कार्यालय बाहेक अन्य कार्यालयबाट सेवा प्रवाह बन्द गर्ने, खाद्य सामग्री, तरकारी, फलफूल, दुध, डेरी, ग्यास पसल, पेट्रोल पम्प लगायतका अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने बाहेक अन्य पसल व्यवसाय सञ्चालन गर्न नपाइने। यस्तै सञ्चालन गर्न पाइने सेवाहरू भने स्वास्थ्य, शान्ति, सुरक्षा, विद्युत, दूरसञ्चार, इन्टरनेट सेवा समेत खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास तथा पेट्रोलियम पदार्थ, तरकारी, फलफूल, खाद्यान्न, दुग्ध पदार्थ, औषधि, पशुपन्छीको दाना, माछा मासु, अन्डा, पानी सम्बन्धित सेवा तथा कार्यहरू, उद्योग तथा कल कारखानाहरूको हकमा कामदार लगायत सबै जनस्वास्थ्यका निर्धारित सबै मापदण्ड अनिवार्य पालना गर्नुपर्ने, कर्मचारी तथा कामदारका लागि उद्योग परिसरभित्रै आवासको व्यवस्था गर्ने, यो सम्भव नभएमा उद्योगले नै लाने ल्याउने व्यवस्था गरेर उद्योग सञ्चालन गर्न सकिने, एम्बुलेन्स, बिरामी बाहेक दुईजना कुरुवा समेत शव वाहन, दमकल, स्वास्थ्य सामग्री ढुवानी गर्ने सवारी साधन, कूटनीतिक नियोगका सवारी साधन, मालवाहक सवारी साधन, निर्माण सामग्री ढुवानी गर्ने साधनहरू तथा अत्यावश्यक सेवा तथा सरकारी कामका लागि प्रयोग हुने सवारी साधनहरू, बैंकको एटीएम सञ्चालनमा प्रयोग हुने सवारी साधनहरू, समाचार सङ्कलनका लागि सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधनहरू, कृषि उपज तथा औजार ढुवानी गर्ने सवारी साधनहरू र यस्तै अनुमति प्राप्त सवारी साधनहरू भने सञ्चालन गर्न पाइनेछन्। र ठिमुरा देवघाट जोड्ने पुल भाँचिँदा बेपत्ता भएका दुईजना मध्ये एकजनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी सरोज गिरीका अनुसार भारतको पश्चिम चम्परातमा घर भएका 23 वर्षीय सुजित माझीको शव भेटिएको हो। घटनास्थलभन्दा 500 मिटर तलको नदीको भङ्गालोमा माझीको शव फेला परेको गिरीले जानकारी दिए। भरतपुर महानगरपालिका 1 ठिमुराबाट देवघाट जोड्ने निर्माणाधीन पुल भाँचिँदा एकजना मजदुर त्रिशुलीमा खसेर मृत्यु भएको थियो भने घटनामा दुईजना बेपत्ता र 8 जना घाइते भएका थिए। बेपत्ता भएका एकजनाको शव भने फेला परेको छैन। वैशाख 12 गते बिहान 9 बजेतिर पुलमा काम गर्दै गर्दा फलामसहित मजदुर खसेका थिए। अन्य घाइतेहरूको उपचार चितवन मेडिकल कलेजमै भइरहेको छ। निर्माणाधीन सो पुलको केही भाग गत चैत्र 24 गते भाँचिएर नदीमा खसेको थियो। ठिमुरा र देवघाट गाउँपालिका 5 घिनाटार जोड्ने 8.5 मिटर चौडाइ भएको 220 मिटरको लामो पुल निर्माण भइरहेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण पुष्टि। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, 3 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। सांसद हराएको भन्दै गण्डकी प्रदेश सभाको कारबाही रोक्न माग। चितवनमा भोलि रातीदेखि निषेधाज्ञा, के खुल्ने के नखुल्ने। र ठिमुरा देवघाट जोड्ने पुल भाँचिँदा बेपत्ता भएका मध्ये एकजनाको शव भेटियो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।